सहमति जनाएको छ। यसमा असन्तुष्ट म छु माओवादप्रति, किनभने अब कोशी सांसदहरूले त्यसमा के अरे कोशी प्रदेशमा हस्ताक्षर नगरेको भए या सहमति नदिएको भए कोशी प्रदेश हुन थिएन। चाहिँ श्रम गरौँ र श्रम गरेर नै विकास सम्भव छ भन्ने चाहिँ मेरो पनि बुझाइ छ। हजुर, नितान्त उहाँलाई भोट दिन जान्छ, मेरो परिवारबाट जान्छ। मेरो जति पनि मेरा सदस्यहरू छन्, नाताहरू, दाजुभाइ दिदीबहिनी सबै सम्पूर्ण हुन्छ, उहाँलाई पनि मेयर हर्क साम्पाङलाई नै भोट दिनुपर्छ भन्ने आह्वान गरेको छु र दिएको पनि छन्। यो खोलाको कटानको अवस्था हेर्दा यो नगरले मात्र नभएर सङ्घीय सरकारले पनि ध्यान जाओस् भन्न लागिरहेछ मलाई। किनभने अब अहिलेको साल यति काट्यो, अब यस्तो ड्याम लगाइएन भने या यस्तो स्परहरू ठाउँ ठाउँमा लगाइएन भने अझै गहिरिएर यताको मानवीय क्षति र भौतिक संरचनाहरू पनि जान सक्छ होला जस्तो लाग्छ मलाई। राई अनि यो यहीँको हो, 15 वर्ष अगाडिदेखि यहीँ स्थायी बसोबास गर्दै आइरहेको छु।
कति
यो खोलाको गति अहिले यो साल धेरै नै क्षयीकरण गर्यो बाढीले। यस सन्दर्भमा अब हामीले पटक पटक पनि नगरपालिका पनि भनेका थियौँ र तार जाली दिनुहुन्छ भन्ने आश गरिरहेका छौँ अहिले पनि, तर गर्नुपर्छ मात्र मेयर साहबले भइराख्नु भएको छ। त्यही कारणले गर्दा हामीले केही कतैबाट स्रोत जुटाएर या कहीँ सिँचाइ कता कताबाट साथीहरूले ल्याएर त्यहाँ केही क्षयीकरणलाई न्यूनीकरण गर्नका लागि एउटा ड्याम लगाएका छौँ र जाली पाइयो भने फेरि हामी श्रमदानबाटै यस खोलालाई केही नियन्त्रण गर्न सकिन्छ कि भन्ने हाम्रो विचार चाहिँ थियो। तर जाली पाउन सम्भव भएन र स्थानीयवासीबाट पनि अब पैसा उठाउने पनि सम्भव भएन, किनभने यो अब बस्तीमा धेरै छैनन् मान्छेहरू। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ अब नगरबाटै सहयोग हुन्छ कि भन्ने आशा गरेका छौँ र तारजाली लगाइन्छ कि भन्ने चाहिँ यो साल भनेको थियौँ। तर मेयर साहबहरूले या अब सम्पूर्ण यी दातृ संस्थाहरूले पनि अलिकति सहयोग गरिदिए, 30-35 जाली अर्को एउटा ड्याम लगाउन सक्यो भने केही बाढीबाट बच्न सक्छ। यस बस्तीमा 2-3 वटा घरहरू जोखिममा छन्, ती जोखिमबाट चाहिँ अलिक मुक्त हुन्छ कि भन्ने हाम्रो आशा लागिरहेछ। धेरै अप्ठ्यारो, यो त धेरै वर्ष पछाडि आएको एउटा तनावपूर्ण बाढी हो, सायद यो साल नआउन सक्ला भन्दै हामीले त्यत्तिकै बस्न पनि भएन, त्यसको लागि संरक्षण पनि गर्नु पर्यो के। यहाँ नजिकको अब त शिवगङ्गा बस्ती हो, लगायत यो पुललाई पनि धेरै क्षति पुग्ने स्थिति छ। त्यसकारण सरकारको राज्यको एउटा नजर पनि यतातिर परे राम्रो हुन्थ्यो र सङ्घीय सरकारले पनि यतातिर अलिकति यो क्षेत्रमा यो पुलको संरक्षणको लागि केही तटबन्धन या ड्यामहरू लगाइदिए पनि यो पुलको भनौँ भविष्य राम्रो हुन्थ्यो कि भन्ने लागिरहेको। हजुर। समस्या त खोइ के छ, यो एकचोटि पुलले लगाएको ड्याम त बगाएर लगिसक्यो, फेरि अब यसको चरसहित लाने खतरा देखिरहेछ। अहिले पोहोरकै जस्तै बाढी आयो भने सायद लान पनि सक्छ भन्ने हाम्रो अनुमान छ।
भने
जालीले भने दुई चार घर या बस्तीलाई नै केही क्षति पुर्याउने पनि देखिन्छ र यसको लागि अब सङ्घीय सरकारहरूले पनि ध्यान आकर्षण गरेर पनि यसमा त एउटा हाम्रा माननीय श्री अशोक कुमार राईज्यूलाई पनि देखाएको एरिया हो, उहाँले पनि केही अब अहिलेसम्म यस क्षेत्रमा बजेट हाल्नु भएन कि दिनु भएन, यो कुरो बुझ्न सकेन। नभए त सङ्घबाट पनि केही यो घरको स्थिति र बाढीको स्थिति हेर्दा त यहाँ त अलिकति पैसा बजेटहरू हाल्न पर्ने हो।
यो खोला चाहिँ कतिको यसले चाहिँ ठुलो पानी पर्यो भने असर गर्न सक्छ शिवगङ्गा बस्तीलाई?
यो त हेर्दा अब प्रकृति हेर्दा थाहा लाग्छ, अहिले सालको कटानले गर्दाखेरि दुई चार घर चाहिँ धेरै जोखिममै छ, जोखिमै भइरहेछ अहिले। अब यो त अब राज्यले नै हेर्नुपर्ने हो, यो त अब गाउँ बस्तीले त सम्भव पनि छैन। र अहिले नयाँ ट्र्याक खोलिएको शिवगङ्गा एउटा ट्र्याक खोलिएको छ, यसमा गिटी भर्ने काम चाहिँ अब नगरबाटै गरिन्छ भन्ने आशा लागिरहेछ। अब नेपालमा लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनेमा अब हामीले यो मामलामा एउटा माओवादको 10% जनयुद्ध नभएको भए सायद आउने पनि थिएन होला, श्रेय उहाँलाई पनि जान्छ। तर उहाँले आफ्नो जुन किसिमको एउटा बाचा र एउटा कार्य थियो अलिक अपुरो गरेको हो कि जस्तो अनुभव लागिरहेछ। हिजो कोशी प्रदेशको नामाकरण हुँदै गर्दाखेरि एउटा प्रदेशका संसदहरूले त्यसमा सहमति जनाएछ। यसमा असन्तुष्ट म छु माओवादप्रति, किनभने अब कोशी सांसदहरूले त्यसमा के अरे कोशी प्रदेशमा हस्ताक्षर नगरेको भए या सहमति नदिएको भए कोशी प्रदेश हुन थिएन। त्यस पश्चात हाम्रो चरणबद्ध रूपमा पहिचानका आन्दोलनहरू भए, कति घाइते भए र कति शहीदहरू भएका छन्। अब यसमा माओवादीले एउटा विशेष रूपले हेर्दैको भए त्यतिखेर सायद अहिले कोशी प्रदेश नभएर किराँत प्रदेश र किराँत र लिम्बुवान जेसुकै होस् पहिचानको आधारमा त हुने थियो। र यहाँका तमाम जनताले पनि आफ्नो विचारलाई भनौँ विचार चाहिँ पहिचानसहितको एउटा सङ्घीय के अरे प्रदेशको नामकरण हुनुपर्छ भन्ने धारणा थियो, तर त्यो हुन सकेन। खै अब प्रचण्डजी त आउनुभयो, अब के भन्नु, यो लोकतन्त्रमा अब बोल्न पाइन्छ र अब के अरे बोलेर अब त्यसको पुरा चाहिँ गर्न नसक्ने एउटा पार्टीको पनि देखिरहेको छु मैले। म त लगभग लगभग यस धरान नगरको श्रम अभियानमा लगभग 2 वर्षदेखि जोडिँदै आइरहेको छु। समय अनुरूप म समयमा टाइम पाएँ भने म गइरहन्छु र देशको विकास श्रम बिना सम्भव छैन भन्ने चाहिँ प्रमाणित भइसकेको छ। किनभने विदेशबाट ऋण लिएर नेपालको एउटा अर्थतन्त्रलाई धान्ने, बजेट बनाउने, विकास कार्य गर्ने, त्यो ऋण लिएर चाहिँ आज 24 अर्ब भन्ने सुनेको थिएँ, 16 अर्ब देख्यो, 24 अर्ब अहिले 26-27 अर्ब पुगिसक्यो भनेपछि तपाईँको ती बजेटले भन्दा यहीँकी श्रम गरेर केही योजनाहरू त सम्भव छ नि। जस्तै धरानका हेर्नु विविध ठाउँमा तपाईँको मेयर हर्क साम्पाङले गरेको एउटा श्रम अभियानबाट विकास कार्यहरू अहिले हेरिरहनुभएको छ धरानमा, होइन? त्यही आधारमा चाहिँ श्रम गरौँ र श्रम गरेर नै विकास सम्भव छ भन्ने चाहिँ मेरो पनि बुझाइ छ। हजुर, नितान्त उहाँलाई भोट दिन जान्छ, मेरो परिवारबाट जान्छ, मेरो जति पनि मेरा सदस्यहरू छन्, नाताहरू, दाजुभाइ दिदीबहिनी सबै सम्पूर्ण हुन्छ, उहाँलाई पनि मेयर हर्क साम्पाङलाई नै भोट दिनुपर्छ भन्ने आह्वान गरेको छु र दिएको पनि छन्। खोला तपाईँको एकदम डरलाग्दो स्थिति छ। बाढी आयो भने यो घरहरू हेर्नुहोस्, यो घरको एकदम खोलाको मुखमै छ। यसमा अब हामीले तारजाली गर्न सकियो भने केही अब क्षतिबाट बचिन्छ भन्ने लागिरहेछ।
यहाँ चाहिँ के थियो हेर्नुहोस् त, यहाँ पुरा
यहाँ सुँगुरहरू थियो, पछि हटाएर यहाँ अब एउटा हामीले बस्ने ठाउँ बनाउने पनि हामी योजना गरिरहेको छौँ स्थानीयवासी मिलेर।
हजुर जालीहरू पनि रहेछन् होइन।
हजुर,
भनेपछि अब यो ठुलो खोला आयो भने यसले असर गर्छ मान्छेलाई।
मान्छेकै घरै लान्छ नि। हेर्नु यहाँको बस्ती हेर्नुहोस्, यहाँ अब फिलअप गर्नुपर्छ। अब यहाँ कुरा गरिरहेको छौँ हामीले। यसको लागि अब नगरपालिकाका हाम्रा मेयर साहबले दिन्छु भनिरहेको छ, तर टाइम मिलाएको छैन कहिले दिनुहुन्छ। र यहाँ अलिकति मिस्त्रीहरू भरे।
र यहाँ अब हामी छेउबाट हेरौँ, यो सबै पहिला थियो, यहाँसम्म थियो, यो त अहिले ब्राङब्रुङ भएको रहेछ होइन।
हजुर हजुर, यहाँ भएको छ। यो अहिले रोडको एउटा अवधारणा भन्दा पनि यहाँनिर विकासकोमा रोड चाहिन्छ भन्ने यहाँका पब्लिकहरू सहमति भएर रोड निकाले हो। यो
भनेपछि यो खोला छ नि, यो खोला कहाँसम्म आएको थियो गत वर्ष चाहिँ?
त धेरै माथि यहाँ भूगोलमै हेरेर थाहा लागिहाल्छ नि कति कटान भएछ कहाँ थियो भन्ने कुराहरू त
आमामामा, यहाँबाट पनि हेरिदिउँ, यत्रो गहिरो भएको, यत्रो गहिरो थियो र पहिला।
पहिले थिएन, माथि नै थियो। त्यो जालीको अवस्था हेर्दाखेरि हेर्नु माथि नै थियो नि खोला, माथि नै थियो।
हजुर,
यो साल धेरै कटान भएको छ।
भनेपछि यत्रो खोला गहिरो थिएन।
हजुर, थिएन।
आमामाम, निकै गहिरो भयो
अब यतातिर यो अब हामीले एक ठाउँ यहाँ लाउनु पर्ने स्थिति छ। यो ड्याम जस्तो स्पर लाउनु पर्ने छ। अनि यो गत महिना पछि के अरे पुस माघतिर होला सायद यो हामीले लगाएको हौँ जनश्रमदानबाटै। अब हामी तारजाली उपलब्ध भयो भने सायद हामीले यता पनि लाउन सकिन्थ्यो कि भन्ने थियो, तारजाली नै उपलब्ध गराउन सकिएको छैन।
यो ग्राममै तल झरेको छ नि, यहाँबाट यसरी ग्राममा। यो गत वर्षकै खोलाले हो यो रुखहरू ढलेको।
हजुर हजुर, यो खोलाले कटान गरेर झरे हो यिनीहरू सबै। अब हामीले दुई तीनवटा त्यहाँ धनको त क्षति भएन, अब जे होस् अब यस्तै पारा भने यता भनौँ मानवीय क्षति पनि हुन सक्छ।
धनको चाहिँ क्षति भएन यस्तै पारा भने, यत्रो गहिरो त थिएन पहिला।
थिएन, यति गएर थिएन। यो साल धेरै कटान भएको छ।
भने चाहिँ अब के भन्न चाहनुहुन्छ?
यहाँ
अब यो फेरि अब ठुलो पानी पर्न आँटेको छ, फेरि पानी वर्षामा आउन आँटेको छ।
यो खोलाको कटानको अवस्था हेर्दा यो नगरले मात्र नभएर सङ्घीय सरकारले पनि ध्यान जाओस् भन्न लागिरहेछ मलाई। किनभने अब अहिलेको साल यति काट्यो, अब यस्तो ड्याम लगाइएन भने या यस्तो स्परहरू ठाउँ ठाउँमा लगाइएन भने अझै गहिरिएर यताको मानवीय क्षति र भौतिक संरचनाहरू पनि जान सक्छ होला जस्तो लाग्छ मलाई। हुनसक्छ तपाईँहरूले यसो सहयोग गर्न सके होइन, कतै सङ्घ संस्थाबाट सहयोग गर्नु परे चार जाली दिनुभए हामी श्रमदानबाटै फेरि पनि एउटा स्पर लाउन सकिन्छ र केही संरक्षण हुन सक्छ भन्ने लाग्छ मलाई।
हवस् त। आदरणीय दर्शकवृन्द, यो धरान 15 को चाहिँ बगरकोट बजार रहेको छ भने यहाँदेखि तल हेर्न सक्नुहुन्छ। यहाँ धमाधम बाटोहरू बनिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हेर्न सकिन्छ हामीले। यहाँ ग्याब्रिल हुँदैछ भने यता साइडमा कामहरू भइरहेको हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यसरी बाटो बन्दैछ। र दर्शकवृन्द, यो हो शिवगङ्गा मार्ग। यो भित्र पनि हामी जान्छौँ। यहाँको बजार कालोपत्र आइसकेको छ भने मार्गभित्र चाहिँ हेर्ने हो भने यहाँ ड्रेन चाहिँ आइसकेको छ आदरणीय दर्शकवृन्द भने यहाँ पनि यहाँ कालो पत्रे अथवा टाइल लगाउने कुरा रहेको छ आदरणीय दर्शकवृन्द, तर अहिलेसम्म भएको छैन। यो लगभग 3 वर्ष अगाडि नै यो भइसकेको ड्रेन आइसकेको भने यो जुन टाइल अथवा कालो पत्रे बाटो बन्नु पर्थ्यो समयमा बनिसकेको छैन आदरणीय दर्शकवृन्द। यहाँ हामीले देख्न सक्छौँ। यो चाहिँ धरान 15 बगरको छेउमा रहेको शिवगङ्गा मार्ग रहेको छ। यहाँ हामीले देख्न सक्छौँ आदरणीय दर्शकवृन्द, यहाँ ठुलो गाउँ रहेको छ र नेताजीहरू नै आएर भन्ने गर्थ्यो, हामी जितिसकेपछि चाँडै यो बाटो बनाउँछु भन्नुभएको थियो, कालो पत्थर अथवा टाइल लगाएर। तर अब लगभग लगभग 3 वर्ष बितिसकेको छ, अब 2 वर्ष मात्र बाँकी छ। तर खै ड्रेन त बन्यो, कालो पत्थर अथवा टाइल त बनिसकेको छैन। यहाँको स्थानीय वासीहरू चाहिँ एकदम कहिले कालो पत्रे अथवा कालो पत्रे बाटो अथवा टाइल बनाइदिनुहुन्छ होला भनेर आसमा बसेको बसेको छ यहाँ स्थानीयवासीहरू। आदरणीय दर्शक पनि हामीले देख्न सक्छौँ। यहाँ थुप्रै गाउँघरहरू रहेको छ, स्थानीयवासीहरू थुप्रै रहेका छन्। यहाँ थुप्रै लामो छ, यहाँ ड्रेनहरू सबै भइसकेको छ, ग्याबरल भइसकेको छ भने यो चाहिँ 3 वर्ष अगाडिको नै हो। अब लगभग 2 वर्ष मात्र बाँकी छ। 2 वर्षभित्रमा त फेरि नयाँ अब 84 निर्वाचन हुन्छ। त्यही भएर यहाँको आम जनता, यहाँको स्थानीयवासीहरूलाई चाहिँ हामी जित्ने बित्तिकै यो कालो पत्रे अथवा टाइल लगाइदिन्छु भन्नुभएको थियो। तर खै 3 वर्ष बितिसक्यो, अब 2 वर्ष मात्र बाँकी छ। यहाँको स्थानीयवासीहरू कहिले नेताजीहरूले अथवा यहाँका स्थानीय सरकारले चाहिँ कालो पत्रे बाटो अथवा टाइल लगाइदिन्छ भनेर आसमा पर्खिरहेको छ। आदरणीय दर्शकवृन्द, यो हो शिवगङ्गा मार्ग, धरान 15 बगरकोट छेउ। सबैको जय होस्, नमस्कार।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.